तिन चारवटा मुद्दा यो संविधानको हो जो सुरुदेखि थियो र बिस्तारै संविधान कार्यान्वयन हुँदै जाँदा सबैलाई कन्भिन्स गर्दै जाँदा यसलाई चाहिँ यसका कमी कमजोरीलाई परिवर्तन गर्दै जाँदा ठिक होला भन्ने जनतामा जुन लागेको थियो नि, अहिले चाहिँ अब परिवर्तन गर्न सक्ने अवस्थामा संविधान कोही पनि भएन। अब कसैको अब जसले संविधान बनाएका ती चाहिँ हारेर अब एक तिहाई पनि छैन, जसले बनाएको होइन उसलाई चाहिँ नि अब यो संविधानमा गएको कमी कमजोरी तिमीहरूले सहयोग गरेन भने त हामीले मात्रै एक्लै गर्न मिल्दैन भनेको छ। उसलाई गर्न चाहन्छौँ, हामी चाहन्छौँ। एउटा आयोग पनि बनाए, समिति पनि बनाए होइन, त्यो समितिमा के के लेखेको छ त्यसमा पनि उनीहरूले विथड्र गरे हिँडे। त्यस कारण संवैधानिक समस्याहरू समाधान नहुने लाइनमा जान लाग्यो होइन। अब यो बाहिर मिडियामा के हो त विषय भने विषय यही तिनवटा हो, सङ्घीयताको कुरा हो, धार्मिक धर्मनिरपेक्षताको कुरा हो, अर्को चाहिँ गणतन्त्रको कुरा, मुद्दा यति हो जम्मा। अब भ्रष्टाचार भयो, नातावाद भयो, यो भनेको त यो दैनिक प्रशासनिक काम भयो राज्य सरकारको, यो कुनै नीतिगत कुनै संवैधानिक कुरा भएन। यो जहाँ कानुनी कुरा छ, जहाँ नीति एडमिनिस्ट्रेटिभ अब क्षेत्रको कुरा छ, त्यो सरकारकै भित्र गर्न सक्ने कुरा भयो। अब अहिले सरकार दुई तिहाई बहुमतमा छ, कानुन जुन पनि पास गर्न सक्छ, कानुनले हुने कुरा, संविधानसित बाजिनु भएन होइन। त्यो काम गर्न सक्ने भयो, नियुक्ति गर्न सक्ने भयो, त्यो बढी गऱ्यो भने धेरै संवैधानिक परिषदहरू संवैधानिक पदाधिकारीहरूलाई महाभियोग लगाउन सक्ने भयो, पास गरेर हटाइदिन सक्ने भयो होइन। यो सबै कुरा त छ, तर संविधान विपरीत त गर्न अधिकार भएन, संविधान विपरीत गर्ने कुरा पनि भएन। त्यसै कारण संविधान संशोधन गर्नुपर्ने स्थितिमा यो जुन कुरा भयो, के गर्छन् त भन्दा यी अहिलेका सबै पुराना दलहरू सबै यो संविधान ल्याउने र यो संविधानमा हालिमुहाली गर्न पाइने भएको हुनाले उनीहरूलाई यो संविधानमा केही भइदियो भने त हाम्रो त औचित्य सकिन्छ भन्ने पिर त छ नि त। किन अब प्रधानमन्त्रीलाई गएर यहाँ देशको चाहिँ नि अरू कुराहरू के कसै समाधान गर्ने त्यो नै बोलाएको, यहाँ कुनै संविधान संशोधन गरौँ भनेर बोलाएको त होइन। तर क्वेसन त नेताजी भेट्दा भेट्दा आफ्नो आफ्नो स्वार्थको कुरा त गरिहाल्छन्। अब त्यो त नि यो त छैन, मैले यो देखिरहेको छु अहिले त छैन, पुरै भिजिलेन्स छ, कुराहरू सबै थाहा छ, थाहा छ। त्यो अनुसारको जो स्टेक होल्डरहरू सिधै त्यहीँसित मात्र डिल गरिरहेछन्। जस्तो मृतकको घरमा सिधै गृहमन्त्री आजसम्म देख्नु भएको छ, गृहमन्त्रीले त्यो घटनामा गएर आफै यता पक्ष भएर सही गरेको, सचिव गरे हुन्थ्यो, अरूको तोक्दै हुन्थ्यो, सिडिओले गरे पनि हुन्थ्यो, उपस्थित भएर बस्ने मात्रै हुन्थ्यो त आफै छ होइन।
घर घर गएर गरेको छ। प्रधानमन्त्रीको निर्देशनमै होला है यो भएको।
यो भनेको हामी अब प्रब्लमलाई सिधै टाउकैमा हान्छौँ भन्ने हो। यो कुनै प्रक्सी, कुनै मिडिएटर, दलाल मार्फत गर्दैनौँ भन्ने भयो। नत्र मधेसवादी दलहरू अघि सर्थ्यो होला नि, मेरै अगाडि गरम गरम भनेर होइन, ती काङ्ग्रेस एमाले पनि सर्थ्यो होला, आउनुहोस् न कुरा गरौँ भने घर मिलाइदिनुहोस् न भनेको उयो अगाडि सरेर ल है बाबु हामीले गर्दा तैँले पाइस् भन्थ्यो। त्यो त क्रेडिट कसैलाई पनि दिएन,
कसैलाई क्रेडिट दिएन, सिधै घरमै गए।
एकदम टाउकोमै हानिदियो, जहाँ हो त्यहीँ गयो, सक्यो कथा। यो तरिका हो कि यो कतिपय के छ हामीले के सोच्छौँ भने प्रक्सी भन्ने हुन्छ, दलाल, मिडिएटर, त्यस्ता मान्छेहरू खेल खेल्छन् के, प्रब्लम न आफै क्रिएट गर्ने, समाधान पनि मै हो भनेर लाग्ने। मैले गर्दा प्रब्लम उसैले क्रिएट गर्यो अनि समाधान मैले गरेकै भनेर त्यहाँ दुवैतिर बवाल पनि गर्ने, त्यो क्रेडिट र दिएन अहिलेको सरकारले। अनि उनीहरू आएको छन् हुन्छ
सिधै जनता जो पीडित हो उही कहाँ गएर सिधै सहमति, एजेन्टै छैन।
सिधै सिधै बिचमा एजेन्ट छैन
भनेपछि कुनै राजनीतिक दलका एजेन्टहरू यसमा भएनन्।
कि जो उसलाई जसले, किनभने एजेन्ट ठिक छैन, किनभने राजनीतिक दल जसले चाहिँ यो समस्या सिर्जना गरेको त्यसलाई फेरि त्यसले दुःख त दिइसक्यो, मान्छे त मरिसक्यो, आगो भई जलिरहेको थियो पूर्वी तराई, त्यसैलाई क्रेडिट किन दिने भन्ने भयो।
भनेपछि नेपालको राजनीतिमा यति लामो राजनीति दौरान अहिले जुन कदम चाल्यो सरकारले त्यो स्ट्राटेजिकल्ली पूर्ण रूपले जो अपराधीकरणलाई बढावा दिन्छ उसलाई क्रेडिट दिँदै दिएन।
त्यो त मान्नुपर्छ त्यो त। अब तपाईँ यो कसैले कल्पना पनि गरे अकल्पनीय, फेरि कुनै राम्रो भयो कि नराम्रो भयो म थाहा छैन, सफल भयो त्यो मुभ सफल भएर पनि राम्रो भयो, सफल नभए भए के हुन्थ्यो, वार्तै नभएको भए, मान्दै नमानेको भए, आन्दोलन चर्किँदै गयो भए के हुन्थ्यो, रिस्क त छ नि, सफल भएछ नि त
त्यो स्ट्राटेजी त्यसो भए तपाईँको कुरा चाहिँ दुईवटा तारतम्य मिल्यो। गृहमन्त्रीलाई उता सिधै फिल्डमा खटाएका छन्, गृहमन्त्री पीडित कहाँ भेटेर सहमति गर्दैछन्, प्रधानमन्त्रीले त्यो बवाल मचाउन सक्ने समूहका नायकहरूलाई बोलाएर वार्ता गरे जस्तो, यसो सम्मान चाहिँ यहाँ गरे जस्तो देखियो। तर
होइन। त्यो गर्ने नायिकाहरू होइनन् ती त भगौडाहरू हुन्, तिनीहरूको त्यहाँ हैसियतै छैन तराईमा। तराईको नेता त अहिले म एउटै मात्र नेता हो, त्यो बालेन हो।
ए तराईको अहिले एउटै मात्र नेता त्यो बालेन हो, अरू सबै भगौडा।
हो। अब अलिअलि त्यहाँभित्र छिरेर बालेनको विरुद्धमा नारा लगाए पनि ती सबै बालेन हो। आस पनि बालेनबाटै छ तराईमा।
देशैभरि बालेन मात्रै छ नि आशा त।
अनि तराईको कुरा अहिले ल हामी कुरा त्यसरी जोडेर त फेरि यो बहसलाई धेरै भएर जान्छ। तराईको समस्या, पूर्वी तराईको खास अब होइन, अब सक्ने नसक्ने, हुने नहुने, राजनीति सहमति कसरी समस्यालाई समस्याको रूपमा दलहरूले लिन्छन् कि यसलाई चाहिँ राजनीति गर्ने बहानाबाजी गर्छन् कि, त्यो परीक्षण हुँदैछ जनताको अगाडि।
तर यिनीहरू प्रधानमन्त्रीले फरक किसिमको वार्ता अगाडि बढाएका छन्, छलफल अगाडि बढाएका छन्। पोलिटिकली चाहिँ रवि लामिछानेले पनि थामथुम गराइरहेछन्, किनभने सर्वदलीय बैठक बोलाए, सबै गए, गगनदेखि प्रचण्ड सबै गए, थामथुम भए। ल रविले चाहिँ आगे आगे रवि पछि पछि बालेन भन्यो, खेल सबै प्रधानमन्त्रीकै देखिन्छ होइन त त्यसो भए?
होइन, खेल केही छैन। प्रधानमन्त्री सरकार चलाइरहेछ, रविजी पार्टी चलाइरहेछ। एउटा राजनीति मोबिलाइजेसन हो, एउटा चाहिँ देशको शान्ति सुरक्षाको मोबिलाइजेसन हो। प्रधानमन्त्रीको जे काम हो त्यो काम गरिरहेछ।
ए प्रधानमन्त्रीले प्रधानमन्त्रीको जे काम हो त्यो मजाले गरिरहेछ, रविजीले पार्टीको जे कामको ठुलो पार्टीको सभापतिको हैसियतले उसको जे काम हो उसले त्यो काम गरिरहेछन्।
हिजोको प्रधानमन्त्री के भन्थे, प्रधानमन्त्रीको कुर्सीमा बस्दा पार्टीको काम गर्ने, पार्टीको कुर्सीमा बस्दा प्रधानमन्त्रीलाई चाहिँ डिक्टेट गर्नेहरू थिए, त्यो छैन अहिले।
अहिले ठ्याक्कै फरक छ।
आफ्नो काम गर भाइ। रविले पनि कुनै आक्षेप गरेको छैन। माग त छ नि, हामी परम्परा के भने प्रधानमन्त्रीले दलका नेताहरूलाई प्रधानमन्त्री बनाउनु पऱ्यो, विपक्षी नेताहरूलाई प्रधानमन्त्री बनाउनु पऱ्यो भन्ने कुरा। प्रधानमन्त्री किन चाहियो तपाईँलाई? तपाईँले त माग पठाए भइहाल्छ, कुरा सुनिरहेछ त, समस्याको समाधानमा यो भनेर दलहरू सबै मिलेर एउटा ज्ञापन पत्र दिएको त गरिहाल्छ नि प्रधानमन्त्री। हेर्नु होला। त्यस कारण यो सबै आजसम्मको यो समस्या सिर्जना गरेकै यी पुराना दलहरू भएको हुनाले यिनीहरूबाट समाधान खोज्यो भने त फेरि पुरानै अवस्थामा जाने हो। त्यो जनताले जनता खोज्ने नै, किनभने हिजोबाट यिनीहरूले नै सिर्जना गरेको समस्या हो, यही तपाईँ हामी भोग्दैछौँ।
भनेपछि पुरानो दलहरूबाट समाधान खोज्ने नै होइन।
उनीहरू त्यो दलहरू परिवर्तन हुने लक्षण पनि छैन, सत्ता हस्तान्तरण पनि गरिरहेको छैनन् कसैलाई। त्यहाँ सत्ता हस्तान्तरण भयो भए हेर्नु होला यहीँ डिल हुन्थ्यो, भएको छैन। यता सत्तान्तरण भयो, राज्यको त भयो, पार्टीको सत्ता हस्तान्तरण कसको भयो
अब अहिले जे पहुँच छ त्यहाँ पनि फेरि यिनीहरूले यही हरकत गरिरहेछन् प्रदेश सभा, प्रदेश मन्त्रीहरूमा, प्रदेश सरकारहरूमा फेरि
के?
होइन, यही सत्ताको कुरा
अनि त्यो त गरिहाल्छ। अब यो त सब चुनावमा जाने यति डराएको छ कि चुनावमा जाने भने अब अस्तिको जति मत पाएछ त्यति पनि पाउँदैन। अब त्यो त कसरी हुन्छ ठेगाउँ रात रहे अग्रा पलाएर के निस्किन्छ कि उपाय भन्ने चिन्ता त मतलब सुर्ता त छ नि यिनीहरूलाई,
त्यो अवस्था छ। एउटा जाउँ तराईको वार्तालाई लिएर जाउँ। तराईमा हिजो जनकपुरमा वार्ता भयो, बेलुका मध्यरातमा सहमति भयो भनेर सार्वजनिक भए, मिडियाले छापे छापे पनि।
होइन। सहमतिको त मलाई देखेन, मैले पढाएको छैन, माग चाहिँ भएको छ र वार्ता 3 महिनाभित्र केही कुरा सेल्टाउने भनेर स्थगन गर्ने सहमति भएको, माग कुनै पुरा भएको मागै त्यस्तो छैन कि जुन पुरा हुने। अरू कुरा त प्रशासनिक कुरा त माग गर्नै पर्दैन नि। त्यो सात सात बुँदे त उनीसित गऱ्यो नि त, जो मृतकको परिवारसित गरेको त्यहीँ छ त धेरै कुरा। मदरसाको हेर्ने, त्यो हेर्ने, अब सबै कुरा छ त, कहाँ छ शरणार्थी कुरा हेर्ने त आएको छ नि त्यहाँ।
त्यही त, कम्तीमा यो कुरामा त सरकारले प्रतिबद्धता त जाहेर गर्यो नि, मदरसामा के भइरहेछ अब त्यो हेर्ने भयो।
तपाईँले जो त्यो उसले मागेको भयो, जनताको माग हो नि त। सरकारले किन आफै आफ्नो त माग किन नहेर्ने?
त्यो सरकारले हेर्ने त्यो सम्भव छैन त्यो कुरा।
हेर्न एकदम सजिलो छ।
देशभित्रको गतिविधि
पहिल्यैदेखि सरकारले हेरेको भए यस्तो घटना नेपालमा निरन्तर भइरहने घटना हुँदैन थियो।
पहिलेदेखि हेरिरहेको भए, पहिलेकाल त अझ प्रोत्साहन गरे जस्तो देखियो।
अब तपाईँ के हेर्नुहोस् भने दुईवटा पक्षमा एउटा हेर्छ। अब एउटा पूर्वी पहाड हटस्पट हो, एउटा पूर्वी तराई मधेस हटस्पट हो अहिले। पहिला माओवादीको बेलामा पश्चिम पहाड हटस्पट, त्यसपछि मधेस आयो, के त ज्वाला सिंह के के दुनियाँ आयो नि होइन, गोहित होइन, यस्ता यस्ताहरू आयो, त्यो हटस्पट भइरहेको थियो। अब बिस्तारै पहाडबाट तराईमा सरेको समस्या, यो तराईबाट समस्या पूर्वी पहाडमा गएछ अहिले। अहिले पूर्वी पहाड तराई त्यस्तो समस्या होइन। अब फेरि त्यो समस्या तराई छ नि एकदमै सेन्सिटिभ ठाउँ भएको हुनाले तराईमा नै प्रब्लम क्रिएट गर्न सकिन्छ कि केही बवाल गर्न सकिन्छ भन्नेहरू सक्रिय भएको छन्। पहाडतिर समस्या छैन, हिमालतिर समस्या छैन, काठमाडौँमा पनि समस्या छैन। जबकि आन्दोलन भनेको जहिले पनि काठमाडौँमा चर्किने हो कि यसरी तराईमा आन्दोलन चर्किने भन्ने सुनेको थिएन है। काठमाडौँ बाहिरको आन्दोलनले खासै मात्रै राखेको थिएन आजसम्म, पुरै राख्यो।
यसपटक राख्यो।
सेन्टर अफ ग्राभिटी भन्छ नि, त्यो चाहिँ नि लोकस नै त्यहाँ पुग्यो कि ध्यान पुरै देशको सबैको ध्यान तराईमा पुग्यो। हो, यो चाहिँ के हुन्छ भने कसरी चाहिँ नि यो त्यो चाहिँ नि फेरिन्छ के, लोकस भन्छ होला होइन, त्यो कुनै पनि चिजको लोकस फेरिरहन्छ, त्यो डाइनामिक्सले हेर्न जान्ने मान्छेले बुझ्छ।
हजुर।
र मलाई के लाग्छ भने पुराना दलहरू एउटा टाप छ के, यिनीहरूको जड सूत्रवादी हो, यिनीहरूले डाइनामिक्समा बुझ्नै जान्दैन, गतिमा बुझ्न जान्दैन। जड सूत्र भन्छ नि, धेरै बुद्धि लगाए, धेरै बुद्धिमा जो बढी काम गर्छ नि त्यो जडवादी हुन्छ। उसले उसको बुद्धि भनेको उसले हिजोसम्म पढेको गरेको बाहेक बाहिर आउँदै आउँदैन। त्यसैले अलिक कम पढेको, अलि धेरै अनुभव नभएको मान्छेको क्रिएटिभ हुन्छ के मान्छे, धेरै अनुभव भएको धेरै पढेको मान्छे क्रिएटिभ पनि हुँदैन होइन। पुराना दलहरूमा पनि युवाहरू क्रिएटिभ हुन्थ्यो होला, तर उनीहरूलाई यसरी कुञ्जित गरेर राखिएको छ, कुजाएर राखिएको छ कि बुढाहरूको सत्ता नछोडेर त्यहाँ डाइनामिक्स नै छैन, त्यहाँ गतिशीलतै छैन। चर्को हावा नारा गर्ने, गाली गर्ने, यो गर्ने, म बन्द गराइदिन्छु, यति लाख ल्याइदिन्छु भन्ने बाहेक योभन्दा अरू फर्मुलै छैन। अब त्यही 36 वर्षको प्रधानमन्त्री कसरी स्ट्राटेजी हिँड्छ, यिनीहरू त छिन दिनदिनै चकमा खाइरहेछ नि। राजनीतिक त शतरञ्जको खेल खेलिरहनु भएको छ तपाईँ,
प्रधानमन्त्री 36 वर्षको प्रधानमन्त्रीले दिनदिनै जुन
खेल तपाईँ एकदम चेसको गोटी कसरी चलिरहेछ तपाईँ अनुमानै छैन तपाईँहरूलाई। अनि तपाईँले कहिले अमेरिकाले, भारतले विदेशीको हस्तक्षेप भयो, यो भयो, यो भयो, टिबेट 10 कुरा गरेर तपाईँले विषयान्तर गर्न खोज्दै हुनुहुन्छ।
उनीहरू
इस्युमा प्रेस गर्नुहोस् न, तपाईँको समाधान खै तपाईँसित? एउटा माग गरिदिएको भए सरकारसित संसदमा आएर बोलेन, हामीलाई बोलाएन, यस्तो रुन्चिताल गर्ने किन बोलाउनु तपाईँलाई? किन संसदमा बोल्ने? कहिले सकारात्मक कुरा नगरेर किन बोल्ने? अब यो कुरा त बुझ्नु पऱ्यो नि। त्यस त्यो किन बुझिरहेको छैन भन्दा जडसूत्रवादी दिमागै त्यो बुढो भइसकेपछि दिमाग धेरै डाइनामिक्स हुँदा त्यो प्लास्टिक भएर जान्छ क्या, इलास्टिक हुनुपर्छ दिमाग भनेर। प्लास्टिक भनेको जस्तो छ यस्तै बस्छ कि।
भनेपछि भीम उपाध्याय सरको हिसाबले जुन 36 वर्षीय प्रधानमन्त्रीले बाघचालको गोटी चालिरहेको छ नि, चेसको गोटी, अहिलेका दलका नेताहरू र नेताहरूले यो उनीहरूको समझमै आइरहेको छैन
उनीहरू बच्चा हो अहिले,
बालनको अगाडि।
जो जो चाल हेर्छु बाहिरबाट, हामी म पनि बुढै हो नि, त्यो चालको गति र प्याटर्न होइन, गति पनि छ, प्याटर्न पनि छ, र राइट टाइममा गर्छन् के, कसैले चिच्चाएर कराएर चाहिँ नि गली चाहिँ हाल्दैन
चाहेको बेलामा उनको डिक्टेटरसिप जस्तो पनि देखिन्छ,
होइन। अटोक्रेटिक त कार्यशैली हो नै, डिक्टेटरसिप नभने अटोक्रेटिक। एक अब यो कस्तो पनि Mahathir Mohamad, Lee Kuan Yew democratic leader हो नि, जनताले मानेर माया गरेकै लिडर हो नि, सम्मानित लिडर, तर काम चाहिँ नि अटोक्रेटिक हो नि।
अटोक्रेटिक।
अहिले मोदी पनि अटोक्रेटिक हो, तर पुरै जनताले मानेको चुनाएको हो नि। मोदी पनि अटोक्रेटिक हो, किन उसले उसको बारेको क्वेसनै गर्दैन कसैले। अब बालेन शाहको अब पार्टीभित्र त्यत्रो होल्ड त म भन्दिनँ, राजनीतिक होल्ड, तर उहाँको काम गरे अटोक्रेटिक नै छ।
बालेन शाह?
त्यो कुनै पनि काम गराए यो राम्रो यो नराम्रो एब्सोल्युट भन्ने हुन्न। जनताले हित, देशको हित हुन्छ भने हामीलाई त्यही बेस्ट हो। जस्तो बुर्किना फासोको कुरा हेर्नुहोस्, ट्राउरेको दुनियाँ जगतसम्म कस्ता कस्ता महाशक्तिहरू थर्र फालिदिए, एनजिओहरू भागाभाग। म चाहिँ यो म इस्लामी हो, मुसलमान हो, तर यहाँ चाहिँ मुसलमानको मात्र चल्दैन भन्नेमा राष्ट्रपति भएको छ। चुनाव आएर लडेर आएको राष्ट्रपति पनि होइन, कुनै गरेर आएको। हिजोको पनि सेना थियो, कर्णेललाई ढालेको, ऊ त तलै क्याप्टेन थियो, ऊ त कर्णेललाई ढालेर आएको, कर्णेलले पनि अर्को राष्ट्रपतिलाई ढालेर आएको थियो कि। यस्तो छ तपाईँको कति हुन्छ भने त्यो भिजनले यङ मान्छे इलास्टिक हुन्छ, फेरिन पनि सक्छ। एकैछिन तपाईँ हेर्नुभयो भने बालेनजी कडा जस्तो लाग्छ, अक्कड छैनन् नि। अक्कड भयो भने त्यहाँ जाँदै जाँदैन थियो तराईमै, आर्मीबाट ठिक पार्छु भन्थ्यो नि, ओली जस्तो भएको भए।
ए
प्रचण्ड जाने जनतासित मिक्स हुने हो, प्रचण्डको फरक छ है काम चल्ने। ऊ त खुर्रे दौडिहाल्थ्यो कि ऊ भएको भए प्रधानमन्त्री दौडिसक्थ्यो। शेरबहादुर त अब थाहा पनि हुँदैन थियो, शेरबहादुरलाई समाचार पनि थाहा पनि हुँदैन होला।
अब यो जनकपुरमा हिजो भनेको सहमति विरुद्ध त्यो मोर्चाले विज्ञप्ति निकालेको देखियो। त्यहाँ हिन्दू सम्राट सेनाको नाममा राजसभाबाट कोही सक्रिय कार्यकर्तालाई लिडर बनाइयो। अनि सोझो रहेछ यिनीहरूले दोस्रो तेस्रो लेयरको नेता पठाएर चाहिँ हिन्दू सम्राट सेनाले प्रायः तराईको आन्दोलनमा नेतृत्व भूमिका उसैको छ। मोर्चा भने पनि जे भने पनि सबै हिन्दू सम्राट सेना नै हो। यसमा विज्ञप्ति झिकेछ। अब के होला त यो?
केही होइन, त्यो त सरकारले यस्तो कुरा के हामी यहाँ कहिले यहाँ म नेता है जोसुकै होस् न, त्यो त त्यो थोरै अरू दल हो र त्यो जुन माग त दलभन्दा बाहिरको हो नि।
सरकारले वार्ता भनेको छ, दुवै पक्षलाई के भन्न चाहनुहुन्छ? किन ढाँटियो त? जस्तै राज्यसभाको नेता त्यहाँ किन पठाइयो?
अहिलेको इस्यु दल भयो भित्रको होइन नि।
दल होइन, दल होइन, उनीहरू दल छैन,
सम्राट सेना चाहिँ भने दल हो र होइन नि। यसको एजेन्डा के छ भने यो देशमा यो हिन्दू सनातनीहरूको हो होइन, 94% छ र अरू अरूको पनि पूर्णै अधिकार छ, उसको पनि सुरक्षा हुनुपर्छ।
होइन होइन होइन,
माग त यो हो नि।
हो हो हो,
अब 94% त असुरक्षित महसुस गर्छ भने यो हामी यो देश कसरी चाहिँ नि चल्छ भने आधार हो कि उसको कुरा जायज छ। गएको दुई दशकदेखि अथवा तिनै दशकदेखि यहाँ बहुसङ्ख्यकहरू असुरक्षित भए के त्यो चाहिँ नि दिगो हुँदैन। मैले त धेरै अगाडिदेखि भनिरहेको हो, नेताहरूले ल्याएको होइन।
नेताहरूकै कारण हो। खुमबहादुर खड्काले पनि एउटा बोलेको रहेछ।
यही विवाद गरेपछि खेल्न पाइने भयो कि होइन। यसलाई चाहिँ नि इमोसनल ब्ल्याकमेलिङ र victim card, emotional victim card खेलाउँदै ब्ल्याकमेलिङ गरेको। तर फर्काउनु के गाह्रो हुन्छ, यिनीहरू सत्ताबाट आउट भइसकेको भए, सत्ता भनेको पार्टीभित्र पनि युवाहरू अब युवाहरूले नयाँ, ऊ त इलास्टिक हुन्छ नि, उसले त नयाँ ए हिजो बुढाहरूले गरेको अब हामी नयाँ तरिकाले गर्छौँ। एउटा राजाको छोरा अर्को राजा आउँदा त नीति फेरिदिन्छ,
हो,
त्यो मेन नफेरिने भएको यिनीहरू बाँचुन्जेल अब के बवालै भइरहने भयो। अब सत्ताबाट बाहिर गएर पनि बाँचेको त छन् नि, बवाल भइरहेको खासै हो।
जहाँ जहाँ आफूले सकिन्छ त्यहाँ त्यहाँ यिनीहरूले,
भाँजो गरिहाल्ने, बोलेर हुन्छ कि सकिन्छ कि दुईजना चारजना मान्छे आओस् नआओस् होइन, कराइरहने, मिडियाले कभरेज भइहाल्छ। हिजोको पद हुँदै एउटा प्रतिष्ठित पदमा बसे मिडियाले त भनिहाल्छ नि।
अनि मिडियाले पनि त्यो यस्तो कुरामा ध्यान दिएर तिनीहरूका यस्ता खालको गतिविधिलाई फोकस नगर्दै त हुन्थ्यो होला नि।
अब यो कहाँ अहिलेको मिडिया कन्टेन्ट मोनिटाइजेसन छ। अब अहिलेको मिडिया त त्यस्तो मिडिया त ताला लाएर राखे भइहाल्यो। अब कसले दिन्छ? तपाईँले विज्ञापन गराएर त्यो हेरेर पैसा दिन्छ, पे गर्छ कुनै च्यानल पे हुन्छ नेपालमा? मिडिया च्यानल देख्नुभएको छ पे च्यानल कोही छ? सबै त तपाईँ फ्रीमा हेर्ने हो, त्यो विज्ञापन सिकाउनुबाट तपाईँले कमायो कहाँबाट हो? इन्डस्ट्री हो, यत्रो दसौँ हजार भइसक्यो, त्यो इन्डस्ट्रीहरूले कम्पनीहरूले तपाईँको कसलाई पाल्ने? उसले उसको कमाइ पनि छैन, आम्दानी पनि छैन, बिक्री पनि छैन, लगानी पनि छैन, उसले कसलाई पाल्ने त? त्यो भएको छ नि त। त्यसले गर्दा तपाईँ कन्टेन्टमा तपाईँ मोनिटाइजेसन गरिसकेपछि तपाईँ चर्चामा जे आउँछ त्यही बोल्छ नि। राइट कि रङ जनताले छान्नु पऱ्यो। जनताले भनिदिइसकेपछि आफूले व्याख्या गरिदिनु भएन, समाचारलाई जे जस्तो छ त्यस्तै ऐना देखाइदियो भने आखिर लोकतन्त्र भनेको जनता विवेकशील हुन्छ भन्ने मान्यता हुँदैन। विवेकशील भिडमै जान्छ जान त, तर मान्यता के भने किन लोकतन्त्र मानेको भने जनता विवेकशील हुन्छ, आफ्नो हितको लागि उसले आफै निर्णय गर्छ, आफ्नै अहितको आफ्नो खुट्टामा बञ्चर हानिदिएको देखिरहेको छौँ फेरि देख्नु त। तर त्यसले लोकतन्त्रको आधारै भताभुङ्ग। त्यस कारण अहिले लोकतन्त्र आधार भताभुङ्ग भएको छ। जेनजी आन्दोलन, जेन अल्फा आन्दोलन त्यही हो।
अब यो सीके राउतहरूको वार्ता सकेर निक्लेपछिको स्टेटमेन्टले एउटा तरङ्ग ल्याएको थियो। त्यसै विषयलाई टेकेर एसडी मुनिले एउटा स्ट्याटस लेखे, बालेनलाई धन्यवाद दिए, खुलेर उनले यसो भने भनेर। हालाकि प्रधानमन्त्री स्तरीयबाट यो आधिकारिक धारणा सार्वजनिक भएको छैन। एसडी मुनिले भनेको यो विषयलाई महत्त्वको साथ हेर्न सकिन्छ?
अहिले कुनै अर्थ छैन यो भलेको भनेको। कसैलाई त्यो बोल्दियो भन्दिनँ मनमा शान्ति हुन्छ, राति निद्रा पर्छ भने शुद्ध सिल्वी ट्याब्लेट हो। कसैले भनेर यहाँ राजा आउने, गणतन्त्र जाने, गणतन्त्र आउने भएको हुँदैन। जनताले लागेको दिन कसैले रोक्न पनि सक्दैन।
सक्दैन।
अब राजा पनि कस्तो भने राजा को राजा? ज्ञानेन्द्र आउने हो कि हृदयेन्द्र आउने हो कि पारस आउने हो कि? राज संस्था चाहियो भने हो नि त। राजा राजा कसले कुरा गरे? मान्छे माग के हो भने कसैले पनि राजा भनेको छैन। एकदम राजापछि एब्सोल्युट चाहिन्छ भन्ने त छ न त। राजाको डिक्टेटरसिप चाहियो भने त्यो भन्न आउँदैन नि। आजकलको जमाना कुनै देशमा त्यस्तो राजा आउँछ?
होइन, राजा त्यसरी हावातालमा आउने पनि होइन नि।
आउँदैन। आउने भए अस्ति 25-26 गते आइहाल्छ नि।
25-26 गते आइहाल्थ्यो नि। संविधान यही राख्न खोजेछ अनि राजा ल्याउनु पर्यो भन्छ यिनीहरू।
त्यो हुँदैन हो, त्यो हुँदैन।
अनि त्यो नेता हो र राजा
त्यसको लागि कु हुनुपर्छ, पल्टिनुपर्छ। कु राजाले गर्ने ठाउँमै छैनन् होइन। अब सेनाले गर्ने हो।
किन तर्सेको दलहरू जस्तै प्रचण्डहरू किन तर्सिरहेछन्?
सेना र बालेन चाहिँ राजाको पक्षमा छ भने, सेना र राजा बालेन चाहिँ राजाको पक्षमा छन् भनेर हाउगुजी किन फैलाइरहेछ?
होइन, यस्तो भयो। अब के हो भने यो चुनाव यस्तो छ, राजाको पक्षमा मान्छे ठुलै सङ्ख्यामा छन्। भलै चुनाव उठ्यो भने एक भोट के भन्छ एक सिट जित्ला कि जित्न, भोट छ है। फेरि राप्रपा लाग्यो नि त, राप्रपा
होइन, मेजोरिटी जनता चाहिँ राजाको पक्षमा व्यापक छन्, तर भोट चाहिँ
छ, भोट गणितले आउनेमा राप्रपालाई विश्वास गरेन नि राजा, अर्को दल निस्केकै छैन राजामा, किनभने त्यहाँ सरकारमा गयो यो गरे 10 कुरा भएपछि मान्छेलाई चाहिँ साँच्चै भन्यो भने विश्वास चाहिँ नभएको हो कि त्यो अलिकति अलिक प्रिन्सिपलमा राजा जसरी बसिरह्यो आजसम्म त्यसरी प्रिन्सिपलमा कोही नेता पनि नबसेको हुनाले जनताले सबैलाई नै खत्तम छ भनेको हो कि खास। मैले त इन प्रिन्सिपल समातेर टेकेर बसेको भने नेता त म अहिले चाहिँ भन्दैन होइन, त्यो बाले नै हो, टसमस छैन कि कुनै कुरामा
ए राजा पछि प्रिन्सिपल समातेर बसेको बालेन नै हो,
बारे यो ड्रिङ्लिङ के कहिले माथि कहिले त्यो नाना कुरा गरेर हिँडेको छन् कि बोल्दा बोल्दा पनि थाहा पनि हुँदैन एक त।
राजा पनि बोल्दैन।
अब व्यवहारमा तपाईँले त्यो गयो त्यो मधेसवादी दलसितको कुरा हो त्यो होइन। ए हिन्दू राष्ट्र भनेको अब राजा ल्याउने छ, म त अब राजा ल्याउने त होइन भने नि त, हिन्दू राष्ट्र होइन त भनेन। अनि हिन्दू राष्ट्र होइन भने त्यो हिन्दू राष्ट्र चाहिन्छ भन्ने एक सबभन्दा प्रमुख मागै त्यो, त्यससित वार्ता गरेर सहमति गरेर पनि आउने भने के हो त्यो? त्यो त वार्तै नगर्नै नमिल्ने ठाउँ नि
भनेपछि स्ट्राटेजिकल्ली यो बुझ्न गाह्रो छ यी कुराहरू,
होइन। अब त्यो कसैले एउटाले गर्दैन, जनताको आवाज यसरी चर्क्यो भने कोही मै हुँ भन्नेको कुरा चल्दैन भन्ने मात्रै हो।
केही लाग्दैन। जनताले नै प्रधानमन्त्रीलाई, बालेनलाई प्रधानमन्त्री बनाएका छन्।
बनाएको जनताले नै त्यो प्रधानमन्त्रीले गर्ने कुरा पनि होइन, प्रधानमन्त्रीले समन्वय गर्नु पर्यो अरू दलसित अथवा आन्दोलनबाट चाहिँ परिवर्तन गर्नु पर्यो जनताले भन्ने कुरामा जान्छ नि त। अब जान्छ कि जाँदैन, आउँछ कि आउँदैन, बाटो यही देख्छु म अहिले। त्यसमा सबभन्दा राम्रो यो सबै कस्तो भने नेता भनेको त्यो जसले मिनिमम ड्यामेजमा जनताको चाहना पुरा गर्ने।
हर्क सामाङलाई राईले यही विषयलाई लिएर हेलम्बरको सन्तान हो है हामी पनि राजा हुन्छौँ भनेर हिजो फेरि एउटा स्ट्याटस लेखे
एलम्बर को हो भन्ने उसलाई थाहै छैन।
हर्क सामाङलाई।
भीमको नाति एलम्बर बर्बरिक भनेर महाभारतमा छ। किराँत भन्ने यहाँ होइन, हाम्रो वेदसेदमा विभिन्न किसिमको पुराणहरूमै छ किराँत भने। किराँत भनेको कस्तो भने यो कृष्णहरूको वंशहरू, ग्वाला वंश। आज तपाईँ भन्नुहुन्छ यादवहरू हो, यो एउटा मात्र होइन किराँत, त्यो राई लिम्बू मात्र किराँत होइन, किराँत मगर हो, गुरुङ हो, त्यो विभिन्न किसिमका किराँतहरू छन्। यहाँ काठमाडौँको नेवार हो। त्यसमा त्यो तपाईँको भने पनि एलम्बर भनेको किराँत भन्ने होइन, किराँत भन्ने को बुझ्नु पर्यो?
ए हर्क सामाङ राईले किराँत भने को बुझेकै छैन।
उसले राई ठानेको छ, ल लिम्बू, अर्कोले लिम्बू ठान्यो होला होइन, त्यस्तो होइन। किराँत सबै हो, थारू पनि हो, दनुवार, राजवंशी, नेवार, मगर, गुरुङ, शेर्पा
हिन्दूले पनि त किराँतेश्वर महादेव भन्छन्।
होइन। महादेवै अब उसले किराँतले नै महादेवै मानेपछि किराँत त छैन त पशुपतिमाथि। महादेव किराँतको राजा जे एलम्बर साहब जसले उसले मान्ने पनि यही हो। किराँतको मन्दिरहरू तपाईँ जानुभयो भने, हलेसीमा जानुभयो भने महादेव साइडमा छ, बुद्धको साइडमा, बुद्धले पनि मानेको महादेव हो। महादेव त देउताहरूको पनि देउता हो क्या, त्यस कारण चाहिँ यसलाई नाम जेसुकै दिनुहोस्, तर त्यो त नमान्ने कुरै भएन। महादेव अथवा सनातनीले त यो यिनीहरूलाई त अब धर्म मान्दैन नि त, यो त एउटा मात्रै धर्म छ विश्वमा भन्ने होइन। त्यो क्रिस्चियनहरू, मुस्लिमहरू यिनीहरू त पन्थ हो कि, मजहब भन्छ, रिलिजन भन्छ, एउटा सम्प्रदाय भन्छौँ नि हामी कहाँ, हामी थुप्रै सम्प्रदाय छ नि त।
पुरा भीम सर, पुरानाहरूको त मानौँ न अब सत्ता गुम्यो, शक्ति गुम्यो, पुरानाहरूले यो खालको गतिविधि गराउन सक्छन् भन्ने कुरा यहाँले नै भनिसक्नुभयो।
त्यसमा
उनीहरू चुप लाएर बस्दैनन्, अन्य फन्डा गरिरहेको छन्।
अहिलेको प्रतिगामी भन्छ नि, अहिलेको प्रतिगामी पश्चगामी तत्त्व, जसरी यिनीहरूले हिजो प्रतिगामी तत्त्व अर्कोलाई भने पल्टाउन सक्छ है भने थियो नि हिजो आफू सत्तामा बस्दा राजालाई अथवा पञ्चाहरूलाई भने नि, त्यस्तो अहिलेको प्रतिगामी तत्त्व यी पुराना दल हुन्।
काङ्ग्रेसले माओवादीहरू हुन्।
हो,
त्यसो भए यो श्रम संस्कृति पार्टी र हर्क सामाङ राई चाहिँ के हो त?
अनि दलै होइन, यी त एउटा मान्छे उसले भने म बाहेक कसैको पनि आधिकारिक होइन भनिरहेछ त,
ए हर्क सामाङ राई कुनै दल होइन, ऊ एउटा मान्छे हो।
दलै होइन। त्यो एउटा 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 चाहिँ नि कल्ट भन्छ क्या, एउटा चाहिँ नि ग्याङ, त्यस्तै त्यस्तै मान्छेको सङ्गठन छ त्यहाँ, कुन दलै होइन। दल भए एउटा नीति हुन्छ, कार्य समिति हुन्छ, केन्द्रीय समिति हुन्छ, बैठक बस्छ, अधिवेशन गर्छ। म बाहेक मैले बोलेको बाहेक त्यहाँ कसै हुँदैन। अब आफै सदस्य दिन्छ, मैले चिनिनँ पनि भन्छ।
यो घटनाहरूसँग सम्बन्धित धेरै कुराहरू बाहिर आए, हात हतियारसहित उनका नेताहरू पनि पक्राउ परे,
पक्रायो, उहाँ उनीहरूको उपाध्यक्ष पक्राउ परेका छन्,
उपाध्यक्ष पक्राउ परे। यस विषयमा पनि उहाँको तपाईँले भने जस्तै खालको स्टेटमेन्ट
जस्तो त्यसको भन्दा निकालेको छ, उसलाई निलम्बन गराएछ।
निलम्बन गरेको छ। अनि कोही विवादमा
उपाध्यक्षलाई अब हटाउने भन्ने त्यस्तो निलम्बनै हो बढीमा गर्ने, कसले गर्यो त? न समिति बसेछ न
यो हिंसासँग लिएर जोडिएका एकजना महिला छिन्, मुस्लिम महिला, उनलाई पनि चिन्दिनँ भनिन्।
ऊ त चिन्दिनँ भने रुबिना हो कि सबिना हो कि को कोही हामी कहाँ आइरहन्छ, कुन जाल कुन धर्म हामीलाई कहाँ याद हुन्छ, सम्भव छैन भने। इन्द्र चामलिङ यहाँ काठमाडौँमा स्वागत गर्ने घुमाउने बसाउने खुवाउने गाडी दिने इन्द्र चामलिङ त म चिन्दिनँ भने होइन, सुकुम्बासी घुम्बासी
यस्तो कुरा सिक्न चाहिँ कहाँबाट सिक्छन् यिनीहरूले?
होइन। यो ए भाइ कन्ट्रोल छैन नि त, ब्रेक फेल गाडी लिएर हिँडेको छ, के सिक्नु पर्यो? जहाँ गयो त्यही ठोका, जहाँ गयो त्यही ठोका, अब के छ? अब तपाईँ गाडी चलाउनु त चला, ठोकाउँदै गाडी चलाएको छ,
ए हर्क साम्पाङले ब्रेक फेल भएको गाडी चलाइरहेछन्,
ए हिँडिरहेको छ, आफूमा कन्ट्रोल छैन, ठोकाएर हिँडेको छ, जब हेट्टा कि ठोकाएर दिनभरि स्ट्याटस लेख्छ कुनै टप सुप्रिम लिडरले, एउटा विषय लेख्छ, दिनभरि लेख्छ 50वटा,
कन्ट्रोल छैन, जागति ठोकिरहेछ। त्यो स्ट्याटस लेखेको हेर्दाखेरि त अरू कुनै कामै गर्दैनन् जस्तो देखिने।
काम गर्दैन, बोलिरहेको छ, के काम छ त्यो फेरि अरू? पेट पाल्न ऊ मात्र उसको वरिपरि बस्ने संयोग कार्यकर्ताको पेट चाहिँ नि क्युआर कोडबाट पालिरहेको छ, केही मेहनतै गर्न परेको छैन त के हुन्छ तपाईँको?
आज एउटा कुरा गरौँ, सामाजिक
सबै तपाईँको विदेशमा बस्ने लाउरेहरूको पैसाले चाहिँ नि चलिरहेको छ त्यो। अब विदेशमा बसेर लाउरे जो त्यहीँको नागरिक हुन् त्यसले पठाएको पैसाले चल्छ भने तपाईँले नेपालको हितलाई काम गर्यो होला?
क्युआरबाटै
सब क्युआरबाट हिसाब दिनु परेको छैन, हिसाब दिनु पर्दैन दल भएर
यी तराईको विषयलाई लिएर पनि कता कता सामाजिक सञ्जालहरूमा एउटा विरोध चाहिँ हर्कको कारणले यो भयो भन्ने खालको पनि हामीले हेऱ्यो। यो समाचार सोध्न मिल्छ मिल्दैन यस्ता प्रश्न अलग कुरा हो। यहाँले अघि नै पुरानो दलले चाहिँ यसो गर्न सक्छन् है भन्दै गर्दाखेरि नयाँले चाहिँ यस्तो खालको हरकत किन गर्नु पर्यो भने?
सक्दैन नि, नयाँले सक्दैन। यो अब गरिहाल्यो नि, जनकपुर काण्ड भयो, कप्तानगञ्ज काण्ड भयो, परार धरान काण्ड भयो, अब अहिले विजयपुर काण्ड भयो, चिन्डो काण्ड भयो, भइरहेको छ त। तपाईँ देखो गर्दै जानु, अब भोग्नुहोस् न, हिजो रोप्नु भयो फलिरहेको छ त, खाइराख्नुहोस्। अब
ए दोषी छ कहीँ न कहीँ यसमा हर्क साम्पाङ राई?
दोषी कि नदोषी, जे फल्नुभयो त्यही हो, को दोषी न नदोषी, कसले तपाईँ जथाभावी गाडी चलाउँदै ठोक्दै हिँड्नुभयो दोषी कि नदोषी? गाडी चलाउनु जान्नु पऱ्यो नि,
उहाँ त आफू जति जान्ने कसैलाई छैन भन्नुहोस्।
लाइसेन्स पनि लिनु पर्दैन।
बालेनले सरकार शान्तिपूर्ण रूपले सरकारलाई तपाईँको जनतामा डेलिभर दिने हो भने म बाहेक अरू कोहीसँग सल्लाह लिएर कामै छैन, मै हो सर्वेसर्वा भनेर स्ट्याटस लेखिरहेछन् उनी।
तपाईँहरू यस्तोलाई बढी ध्यान दिएर स्ट्याटस पढ्दै बस्नुहुँदछ, अनि कहाँबाट हुन्छ? ए त्यस्ता फोकस गरेर हिँड्ने होइन।
सबैभन्दा बढी हर्क साम्पाङ राईको स्ट्याटस र गतिविधि चाहिँ भीम उपाध्याय सरले हेर्नुहुन्छ भन्छन् नि त।
अहिले यस्तो हुन्छ कि हेर्नुहोस् न, मैले हर्क साम्पाङलाई बनाए होइन, उसको पछि इमान्दार, सोझो, मेहनती, राम्रो लक्ष्य भएको मान्छे जुन हजारौँ छन् नि, तिनीहरूको बिचल्लीमा मलाई पिर हो। मलाई हर्क साम्पाङ के हुन्छ, प्रचण्ड के हुन्छ, होइन होइन, बालेन के हुन्छ पनि होइन। कसैले यी देशको नेता भनेर मानिसकेपछि यिनीहरूको गतिविधिले धेरै प्रभाव पार्छ, पोजिटिभ नेगेटिभ। र तपाईँहरूलाई विश्वास गरेर राम्रो बन्ला राम्रो गर्ला भनेर हालेको मान्छेलाई बस तपाईँले जथाभावी व्यवहार गर्दा, टोलमा बस्दा, समाजमा बस्दा, मान्छे भेट्दा हामीलाई चाहिँ मुख लज्जित हुनुपर्छ। त्यस कन्सर्न यति हो। तपाईँ नेता बिग्रेर नेताको तपाईँ व्यक्तिगत जिन्दगी छ होइन, त्यो तपाईँको व्यवहार, तपाईँको समर्थक, कार्यकर्ता, मतदाता, त्यसले ओन गरिरहेको हुन्छ तपाईँलाई, तपाईँसित नाता गाँसिसकेको हुन्छ। जस्तो एउटा नातालाई पढ्दा, केही पढ्दा र नराम्रो समाचार पढ्दा पिर त अर्कोलाई हुन त उसले गरे पनि होइन, केही पनि होइन, किन पर्छ पिर?
हजुर,
नाता गाँसिएको हुन्छ। पिर चाहिँ नि त्यो पात्रले बदमासी गर्ने अथवा राम्रो गर्नेलाई त मतलब नहोला, उसले त सहन सक्ला, गोदा पनि खाला, बोल्ला, जताभावी गर्ला, तर सबै परिवारको सबै त्यस्तो हुँदैन, उसलाई पिर पर्छ। हामीलाई पिर परेको के हो भने पछाडि लाग्ने, के लाग्ने, अब अन्धविश्वास गरेर उसको लागि ज्यान फाल्नेहरूको जिन्दगी के होला? मैले त्यतिकोले भने मलाई त्यो पनि छैन कि ए नेता आउँछ, कति नेता देखेँ, कति प्रधानमन्त्री, के गन्ती छ अहिले भन्नुहोस् त? 6वटा प्रधानमन्त्री हल्लिएर हिँडिरहेको छन् नि नेपालमा, गन्ती छ कसैको?
गाली अहिले पनि गाली खाइरहेछन्।
दुलो बसेका छन्, गाली खाएर होइन। तराईको यत्रो बवाल भयो, प्रधानमन्त्री चाहिँ भेट्न पाएन, रोएर बस्ने कि त त्यहाँ तराईमा गएर सामे पारेको भए प्रधानमन्त्री जानै पर्दैन थियो।
पूर्व प्रधानमन्त्री थिए,
थियो त सबै गए भइहाल्छ। तपाईँको त लाखौँ लाखौँ मुख्यमन्त्री, 7वटा मुख्यमन्त्री, त्यहाँ त कमसेकम 10-10वटा 70जना मन्त्री थिए त।
यति ठुलो समस्यामा वास्तवमा त्यो प्रदेश सरकारहरूको त्यो केही भूमिकै रहेन।
के भूमिका होइन, प्रदेश सरकार नेतै हो नि, क्या प्रदेश सरकार छ यहाँ, दलका नेता हो सबै।
नेता
त्यसै उसले जे भने त्यही मन्त्री हुन्छ, त्यो भने त्यो छँदै छैन नेपालमा, सङ्घीयतै छैन।
भनेपछि जिरो हैसियत रहेछ है सब।
केन्द्रीयता हो, दलको केन्द्रतामा लगेर त्यसलाई सङ्घीयता भन्नुभयो। तपाईँले गएर दलका नेता प्रमुखलाई, सभापतिलाई, अध्यक्षलाई दिएर अधिकार जति दिएर तपाईँले सङ्घीयता भन्नुभयो। दलको केन्द्रीयता हो यो, नाम मात्रै तपाईँले त्यो भन्नुभयो, देखावटी कागज कानुनमा त्यो छ। तपाईँ आफै प्रधानमन्त्री हुँदा त्यस्तो 20 वर्ष शासन गर्दा त्यो प्रदेशलाई पूर्ण प्रदेशै बनाउनु भएन।
भनेपछि यथार्थमा प्रदेशको त्यो खोल ओढेर प्रदेश नदिएको चाहिँ पुरानैले हो,
सबैलाई डिभाइड गरौँ, सबैलाई लोभी पापी बनाऊ, सबैलाई लुटेर खाने एउटा एउटा खेती दिउँ ताकि तिमी चुप लाग, तिमीलाई त्यो खेती लुटेर खान दिएछ खाऊ, अब हामीलाई पनि लुटेर खान देऊ, धेरै हल्ला नगर। यही हो
प्लान बनाएरै गरिएको
प्लान होइन। अब त्यो प्लान बनाउनु पर्दैन कि तपाईँले सबै छोडिदिनु भयो भने एयरपोर्टमा त्यहाँको पुलिस हेर्छन् होइन, अब टोइलेट गएको बहाना गरेर यसो एकछिन सुई सुई सकेपछि निस्किदियो भने त स्मल गरेर सुई सुई आइहाल्छ नि।
योजनाबद्ध रूपले।
प्लान बनाउनु पर्छ, स्वत भन्ने हुन्छ, एउटा अटोमेटिक हुन्छ यो। अराजकतामा जब शासन गर्ने बानी लाग्छ, त्यसो अराजकता बाहेक कुनै तरिकाले शासन गर्दाखेरि, जस्तो तपाईँ छाडा कुकुरलाई त्यो देख्नु होला, छाडा कुकुर घरमा नबान्दै कुकुर पनि हुन्छ। अब केही आउँछ, कहिले कसलाई टोक्दैला, कहिले मान्छे आउँदाखेरि कुकुरलाई बाँध्छौँ, खोरमा हाल्छ, भुकेको भुके गरेर झन् डिस्टर्ब गरिदिन्छ कि। अनि ऊ त्यहाँ अर्को तिन के भरे 100 मिटर परको घरमा गएर कुकुर बाँधेर आउनुपर्छ, त्यो हल्ला यहाँ हैरान नहोस् पारेर। अहिले यति छाडा छोडियो 2-3 दशक कि यसलाई चाहिँ अब समात्छु कन्ट्रोल गर्छु भने पनि तपाईँलाई डिस्टर्बै गरिदिन्छ। छोड्यो भने यस्तो छ, नछोड्यो भने त्यस्तो, अलिक पर लएर कुकुरलाई बाँधे जस्तो कसरी बाँध्ने हो यो अहिलेको समस्या हो।
नेताहरूलाई।
यहाँ राखेर त यिनीहरू समस्या गर्छन्
तर नेताहरू अहिले खुसी छन्, बालेनको पपुलारिटी कम भयो, बालेन कमजोर भयो, अब छिटै हामी उदाउँदैछौँ, सबै महेश बस्नेत, केपी ओली सबकै स्ट्याटसहरू हेरेर त्यही देखिन्छ।
छैन। त्यो तपाईँ हामीले त्यो अब ए भाइ भुलेको घरमा खुसी हुन्छ, चारजना मान्छे छैन पछाडि। ए तपाईँ खुसी भएको भए बालन कमजोर भए अहिले चुनाव माग्थेन प्रदेशको, बालन त अहिले चुनाव गराइन्छ। ल माग्नुहोस् न, तपाईँलाई किन प्रधान मुख्यमन्त्री बचाउनु पर्ने? अब हिजो सबै थुकेको थुक चाट्दै हिँड्नु भएको थियो, त्यहाँसम्म पुगिसक्नुभयो तपाईँहरू। लाज घिन पाप केही भन्ने नीति नियम सिद्धान्त आदर्श यत्र 7-7 5-5 दशकदेखि त्याग बलिदान गरेको मान्छेको ताल यस्तो हुन्छ? सबै यही हो त। सत्ताको त मन्त्री प्रधानमन्त्री नै हो अन्तिम अभिष्ट तपाईँहरूको। केले सम्मान पाउनु भयो बताउनुहोस् त? मान्छेले खुसी
प्रणाली यस्तो डेभलप गरे कि सत्ता र शक्तिमा भएन भने कार्यकर्ता अटोमेटिक तपाईँको पलायन हुन थाले
लुटेर खान कार्यकर्ता कहाँ छन् र त्यहाँ? लुटेरलाई राखेर कार्यकर्ता भयो। तपाईँ श्रम संस्कृति हेर्दा तपाईँ ठ्याक्कै त्यो झन् नयाँ भेरिएन्ट हो के
केपी ओलीको।
केपी ओली यिनीहरूबाट सिकेको के दाउपेच। तर हिजो यिनीहरू चाहिँ त्याग बलिदान गरे, जनतासित बसे, उनीहरू रुखो सुखो खाए गरे, जनताले आत्माबाटै सम्मान गरेर पठाएको भए यो यता पनि भएन। यता चाहिँ नि जहिले पनि विद्रोह गाली र गलोच, त्यो र त्यो, कहिले कुन धर्म, कहिले कता, कहिले लडाइँ भडाइ गरी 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 एकचोटि यस्तो स्थिति आयो कि अब हिजोको नेताहरू सबै खतम भएको हुनाले अब केही नभए पनि यही भाइले पनि गर्छ कि भनेर मान्छेलाई कता न कता त्यहाँनिरको सहारा भएको होला लागे। अब देखिहाल्यो जिम्मेवारी पाउँदाखेरि खतम, न मेयर राम्ररी चलाए, न सांसद राम्रो छन्, न पार्टी राम्ररी चलाए। अब धरानमा सबभन्दा बवाल छ अहिले, सुनसरीमै बवाल छ, जहाँ गयो खेदिन्छन्
भनेपछि यिनीहरू सकिएका छन् आफू, बालेन सकियो भनेर हाउगुजी फैलाएको छन्
हो। अहिले बालन सकिने भनेको कुरा होइन, बालनलाई त जनताले स्थापित गरिदियो नि। तपाईँहरू त तपाईँहरूको योगदान बलिदान तपाईँलाई नचिनेको, तपाईँ नातेदार छोरा बुहारी सबैले त त्यता गएर भोट हालिदियो। तपाईँ आफ्नैलाई भन्नुहोस् न, घरमा कुरा गर्नुहोस्। अब तपाईँलाई तपाईँको घरमा श्रीमती छोरी छोराले पत्ता आएन, बुहारीले पत्ता आएन त, यत्र नाता बनाएर बस्नु भएको थियो त। ससुराली कति छ नाता छ नेताहरूको हेऱ्यो भने मलाई त नेवार पनि ससुराली छ, ओ दलित पनि ससुराली छ, सबको बढाउनु पर्ने हो नि त। त्यो त स्ट्राटेजिकली कम्युनिस्टहरूको के हुन्छ भने त्यो मिलाएर सबैलाई कब्जा गरौँ भनेर बिहा पनि त्यस्तै गर्छन् के, जनवादी बिहा।
कम्युनिस्टहरू।
धेरै हेर्नु न तपाईँको इन्टरकास्ट छ नि
हो हो, अधिकांशको
कति कास्टको, त्यो भएर त कन्ट्रोल भएको, कन्ट्रोल कब्जा भएको
ए यतिसम्म भने हाम्रै छोरी बिहे गरेर हामीलाई सुकुम्बासी बनायो भनेर पनि आन्दोलन चर्काएको थियो
हो। हो,
काठमाडौँ पुरै
गुठीको बेलामा हेर्नु कत्रो नेपालमा काठमाडौँमा सबभन्दा डरलाग्दो आन्दोलन गुठीको आन्दोलन सम्हालिहाले कसो,
गुठीको आन्दोलन उठ्यो नि।
जबकि ती सबै नेताको नेवारनी बिहा गरेर बसेको छ।
हो।
अब हिसिलामी आयो होइन, त्यस्तो बाबुराम प्रधानमन्त्री, त्यो के अरे बाबुरामको बेलामा होइन, प्रचण्ड प्रधानमन्त्री हिसिलामी के मन्त्री त्यो भयो त्यो, त्यहाँ के राँगो काट्नलाई 10 लाख के के दिँदो रहेछ, काल कता काल भएर कता हो, त्यो रोकिदिन्छु भनेर रोकिदिँदा राणाको भयो नि, आयो फेरि दिनु पऱ्यो नि। धर्मनिरपेक्षमा कहाँ यो दिने राँगो काट्नलाई कसैलाई भने उसको तर्क त एउटा ठिक होला, तर धर्मनिरपेक्ष यो निरपेक्ष भनेको त सापेक्षिक हुन्छ के, एब्सोल्युट भन्ने हुँदै हुँदैन। कुन देशमा के हुन्छ कुन देशमा, तपाईँ इन्डोनेसिया मुस्लिम इस्लामिक कन्ट्री, त्यो बाली भनेको पुरै हिन्दू हो, त त्यहाँ हिन्दूहरू पनि मैले हेरेको के हिन्दू मन्दिर सन्दिर छैन, घर घरमै सबको मन्दिर हुन्छ, घरमै मन्दिर बनाउने आर्किटेक्चर के छ भने चार कुनामा हुन्छ, एउटा बिचमा मूल घर हुन्छ होइन, मूल बाबुआमा बस्ने, यता नयाँ बुहारी, यता अविवाहित, यतापट्टिको मन्दिर यस्तो हुन्छ। त्यहाँ हिन्दू भन्छ सबैले, के हो त्यो हिन्दू भन्छ होइन, कट्टर हिन्दू होइन, के खान्छ, बिफ खान्छ होइन, कोही खान्छ कोही खान्न। हिन्दू भनिसकेपछि बिफ खानु भयो भनेको, हिन्दू भनिसकेपछि बिफ त खानु भएन कि किन नभन्नुहोस् म होइन, म चाहिँ नास्तिक हो, जेसुकै खानुहोस्। त्यो त हिन्दू भनेर हिन्दूको बदनाम गर्नलाई नाम लिएको हो नि त त्यो त
प्रधानमन्त्री बालेन शाह सकिँदैछन्, सकिन्छन्, अब हाम्रो राजनीति उदाउँदैछ भन्ने उनका कट्टर विरोधीहरू, पुराना सत्ताधारीहरू र नयाँ बनाउँदा हर्केवादहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। सक्दै कसरी हुन्छ त्यसको त हामीले हेरेको, तपाईँको स्वर कल्पना भन्छ के, दिवा सपना देख्न पाइन्छ, दियो भात दिउँसो सुत्नुहुन्न भन्छ, सुत्यो भने त सपना देखिन्छ नि, दिवा सपना देख्न पाइन्छ, कल्पना गर्न पनि पाइन्छ। त्यसले हामीले अन्यथा के भन्यो के भन्यो त्यसमा चाहिँ हामी बहस गर्नुहुन्न। हुन्छ कसरी भन्ने कुरा, हुन्छ कसरी भने चुनाव गर्नुहोस्, टेस्ट गर्नुहोस् न त प्रदेशमा, अहिले गर्नुहोस् न, अहिले भन्नु न हामी
ल बालेनको सत्ता सकियो, बालेनको पपुलारिटी सकियो, ल चुनाव गर्नुहोस्।
होइन होइन एकछिन होइन, त्यो कुरा भएन, त्यो भने होइन, उसको सक्यो भनेर तपाईँले थोरै प्राप्त हुन्छ, तपाईँ फेल भयो भनेर म पास हुने हो र? मै पास हुनु पर्यो, रात दिन बस्यो होइन, त्यो फेल भयो नि भनेर म पास हुन्छ होइन। त्यो के हो भने जनताले पास गराउने हो। जनताले यदि 4 महिना अगाडि फेल गराइसक्यो तपाईँलाई होइन, फेल गराइसकेपछि 4 महिनामा रिटेस्ट लिने हो भने एउटा उपाय छ, माथिको त 5 वर्ष कुर्नु पर्यो। बालेन प्रधानमन्त्री हुन्छ कि ख हुन्छ कि ग हुन्छ कि राजसभाको आन्तरिक मामला हो, म अझै पनि त्यो भनिदिन्छु, तपाईँको होइन, तपाईँहरूको होइन त, यो त मामला त उसको आन्तरिक हो।
साँच्चै नै उनको र राजसभाको पपुलारिटी घटेको छ भने चुनावमा जानुहोस् छ त।
होइन। पपुलारिटी घटेर के हुन्छ, सत्तामा बस्ने पपुलारिटी त चाहियो नि त अर्कोको, त्यस्ता चुनाव के काम, हार्ने चुनाव के काम? ए भाइ पास त हुनु पऱ्यो, 32 आयो 5 छ, 35 आयो 5 छ, म त 34 आयो नि भनेर फेल त फेलै हो, 34 आओस् कि 25 आओस्, म फेलमध्ये फर्स्ट हो भनेर त पास भइन्न नि। पुरानो नेता तपाईँ फेल भइसक्नुभयो, म फेल मध्येको फर्स्ट हो अरे कि, जस्तो 35मा 5 छ 34 आयो भने त फर्स्ट नै हुने भयो नि, अर्को 25 आयो अर्को 12 आयो भने के भने फर्स्ट भनेर म रमाइलो मानिरहेको छु कि आफूलाई, म त फर्स्ट भएँ नि फेलमा, त्यस्तो पनि कुनै फर्स्ट हुन्छ? फर्स्ट हुन त पास भएर सबभन्दा धेरै अङ्क आएन फर्स्ट हो।
5 वर्ष बालेनलाई कसैले हल्लाउन सक्दैन,
म त्यो भन्न सक्दिनँ। राजनीतिमा यसरी कसैले भविष्य गर्छ भने त्यो मूर्ख हो।
के हुन सक्छ?
उनीहरूको अपेक्षा चाहना जनताको एउटा छ। राजनीतिमा तपाईँको चेसको गोटी फुकी फुकी कदम चाल्ने हो। मान्छे चाहिँ नि कतिपय कुरा के छ भने सिपाही खाएर हुन्छ कि घोडा खाएर हुन्छ कि खुवाएर हुन्छ कि त्यो खेल खेल्ने हो। कतिलाई के अगाडि सिपाही चाहिँ खाइहालौँ भन्छन् क्या, कतिले खाँदैन, सिपाहीलाई छोडिदिन्छ, मुख गर्दै गर्दै गएर घोडा खाइदिन्छ होइन। हो यो चेसको खेल हो। म त्यति चेस मलाई त्यति चेस खेल्न आउँदैन मलाई होइन, खेल नखेलेर पनि हो त्यो।
चेसमा त चेस र बाघचालमा बालेन अब्बल छन् भन्दै हुन्छ।
बाघचाल त बाघको चाल थाहा, बाघचाल भनेको के बाघ हिँडेको थाहा हुन्न नि तपाईँलाई, बाघचाल भनेको त बिरालो चाल भन्ने क्याटवाक, बिरालो त यहीँ आयो भने थाहा हुन्न नि।
हुँदैन हुँदैन।
क्याटवाक भनेको आवाज नगरिकन अगाडि आइदिने बाघचाल हो। बाघचाल खेल हो, त्यो सबभन्दा खतरनाक खेल। त्यसको पश्चिमको चेस भएको अलिकति मुभ गर्यो, एउटा मात्र खेल हो। यो खेल चाहिँ राजनीति हो। राजनीतिमा तपाईँको चेसको खेलमा कहिले ठुलो ठुलो माथिको घोडा अथवा सेनापति खुवाएर पनि जितिन्छ। कति चाहिँ नि सबै तपाईँको पुलिस जतिलाई तलको सिपाही जतिलाई साफ पारेर पनि केही सिपाही छैन हारिन्छ। त्यसकारण यो भविष्यवाणी राजनीतिमा गर्न हुँदैन।
भविष्यमा नेपालको राजनीतिमा बाघचालको बाघ चाहिँ को हो त अहिले?
होइन, बाघचाल खेल हो, बाघ होइन नि, बाघ खेल हो।
बाघचाल खेलको बाघचाल
दुइटै बाघ हुन्, खेल्ने दुइटा हुन्छ नि त्यहाँ बाघै हुन् के। खेल जित्छ कसले भनेको अरे बाघचाल खेलमा जित्नलाई त त्यो बुद्धि र एकदम 10 कदम अगाडि सोच्न सकेन भने फेल हुन्छ के। 2 कदम सोच्न त हारे हारे जानुहोस्। हामी अक्सर 1 2 3 कदमसम्म सोच्छौँ होइन, 10 कदम सोच्न। त्यही भएर त चेसको खेलाडी सबै ग्रान्ड मास्टर भन्छ नि
त्यो 10 कदम सोच्न सक्ने खेलाडी को हुन् नेपाल?
होइन। 10 कदम सोच्न सक्ने खेलाडी हिजोसम्म पुरानाहरू थिए, अब त्यो फेरियो कि खेलाडी। एउटै खेलाडीले जहिले पनि ग्रान्ड मास्टर जित्दैन नि, कुरा यही हो।
अब फेरि भने जस्तो प्रधानमन्त्री बालेन छन्
अब होइन, अब प्रधानमन्त्री त्यो कस्तो भने प्रधानमन्त्रीको इस्यु आउँदाखेरि मात्र तपाईँले उहाँको भिजिबल छन् के, प्रधानमन्त्री इन्भिजिबल छन्, इन्भिजिबल अदृश्य।
इन्डिभिजुअल।
त्यो समस्या आउँछ भिजिबल छन् कि। अब सबैसित भेटिसक्यो होइन, पुरानो नेता बाहेक मधेसीलाई पनि भेटिसक्यो, कोही बाँकी छ अहिले? व्यापारीलाई भेटे, उद्योगपतिलाई भेटे, सेयर होल्डरलाई भेटे, दुनियाँलाई भेटिसक्यो, कोहीलाई भेट्नै बाँकी छैन। कसलाई भेटाएको छैन? प्रचण्ड बाबुराम रहे, भेटाएको छैन। ऊ आफू आउँदैनन्, आफू पनि त भेट्न गएको हुन्थ्यो नि। चिया खान त बोलाउनु मिल्छ नि, मिल्दैन? 1 to 1
हो,
किन नगएको? एक त लाज छ, एक त तपाईँले जथाभावी बोल्नु भएको छ हिजो, धेरै कुरा अनुहार देखाउन गाह्रो हुन्छ। जे पाए तपाईँको विरुद्धमा मैले जथाभावी अब तपाईँको अगाडि भेट्दाखेरि तपाईँ त एउटा कुरा भन्ला, तपाईँले के बोलिदिनु भएको त अस्ति अस्ति भन्यो भने के भन्ने, कालो निलो हुन्न मुख।
हेप्नुसम्म हेपेको छ नि, मच्छर भनेछ, झिङ्गा भनेछ,
किनभने त्यहाँ अलिअलि त बोल्न, नेतालाई बोल्न त कसरी रोक्न सकिन्न
अहिले पनि त बोल्न छोडा छैनन्।
होइन, अगाडि परेर त गाह्रो हुन्छ कि। मैले पनि कहिले कुरा लेख्छु के, मैले कुरा लेख्छु एकदमै मान्छेहरूको बारेमा कडा कडा पनि लेख्छु नि, मसित फ्याट्टै भेट हुन्छ के, बुझ्नु भएन? भेट हुन्छ, अब के गर्ने ल हेर्नुहोस् त, अब के गर्ने के गर्ने गराइदिन्छ एकछिन। ओ खुङ्खार लेखेको, अब उसले कहिले थाहा छ मेरो त पुरै पाताल फसा हालिदिने यही भीम हो भन्दै उसित मेरो भेट हुन्छ। मैले के भन्छु हेर्नुहोस्, म मसित हाँस्छु, म त ऐना देखाउने हो, तपाईँले त्यतिखेर त्यो गर्नु, म ऐना देखा तपाईँलाई म चिनेर तपाईँको करियर बिगार्ने, भविष्य बिगार्ने, परिवारलाई दुःख दिने त मेरो भएन। तपाईँ त सार्वजनिक पद हो, सार्वजनिक पदमा बसेको हुनाले सबैको निगरानीमा तपाईँ हुन्छ नि, मिडियाको निगरानी हुन्छ, म पनि सोसियल मिडिया भएको हुनाले मेरो पनि निगरानीमा हुन्छ। त्यति हो भनेर म उसको अगाडि फेरि सहज रूपमा भन्दाखेरि उनीहरू दङ्ग पर्छन्, यो मान्छे जसरी लेख्छ त्यस्तै ठ्याक्कै उल्टा न विनम्र रहेछ भन्ने उसले त्यतिखेर थाहा हुन्छ कि
जसको आलोचना गरियो, जसको भण्डाफोर गरियो, ती पात्रहरूलाई असरै परेको छ र सामने भेट भयो भने एकछिन त अकबक भइन्छ।
भइन्छ। त्यो तपाईँ जथाभावी बोल्ने अरू बढी भइन्छ। तर म आफू, मलाई केही पनि हुँदैन, मलाई भन्नेलाई पनि केही हुँदैन होइन। मैले भन्नेलाई नि मलाई अगाडि मलाई के हुन्छ भने एकदमै मेरो देख्छु त्यस्ता कडा कडा लेखेको मान्छे मेरो भेट भएको छ, बडो राम्ररी कुरा भएको छ, किन त्यहाँ रेस्पेक्ट पनि छ नि, बौद्धिकता पनि छ, विश्लेषण पनि छ। तर उसको मनले के भन्छ, भीमले सही लेखेको छ भन्ने छ, खालि भण्डाफोर नगरिदिए भए हुन्थ्यो भन्ने हो। सत्यमा तपाईँ लाग्नुहुन्छ भने सत्यवादीसित तपाईँ भेट गर्दा ग्लानी आफैलाई हुन्छ। यस कारण चाहिँ अहिले स्थिति अलिअलि त्यो हो। अब दलका नेताहरूले कोसित कुनै समाधान छैन अहिले। उसको समाधान भनेको के हो भने तपाईँले सत्ता हस्तान्तरण गर्नुहोस्, जनताले सत्ता हस्तान्तरण गरे, तपाईँले दलले गर्नुमा तपाईँ त्यहीँ फस्नु भएको छ। तपाईँ राउन्जेल तपाईँको अहिले पनि चेसको गोटीमा जित्न सक्नुहुन्न। तपाईँको नयाँ जेनेरेसनले कम्पिटिसन गर्छ, भिड्छ, आफ्नो भविष्य बारेमा सोच्छ, त्यसलाई तपाईँ गाइड पनि गर्नुहोला र 5 वर्ष 10 वर्षमा फेरि आउँछ।
होइन भने यही पारा हो भने
यो कहिले पनि आउँदैन।
हुन्छ,
र त्यो तपाईँहरूको यो व्यवहारले व्यवस्था टिक्छ कि टिक्दैन ग्यारेन्टी छैन। यो तपाईँले ल्याएको चिज टिकाउने अब ठ्याक्क अर्कोले लिँदैन, तपाईँले लिने हो। रवि बालेनले लिएर बस्छ, तपाईँले ल्याएको कबाड व्यवस्थालाई टिकाएर बस्नको लागि उसले सारा फोर्स त लाउँदैन। उसले के भन्छ भने तपाईँहरू यहाँ जीवितै हुनुहुन्छ, म त मेरो
तपाईँले ल्याएको व्यवस्था टिकाउनु नै छ भने यही व्यवस्थालाई राम्रो बनाउनलाई रवि बालनलाई सहयोग गर्नु पर्यो।
तपाईँलाई सहयोग गर्नुहोस्। अब तपाईँले भन्नुहोस् कि यो कुरा संशोधन गर्न खोजेका थियौँ, हामीलाई बहुमत भएन, व्यवस्था पनि भएन, दलहरू मिलेनन्, हामी तपाईँलाई सहयोग गर्छौँ संसदबाट, तल्लो त पर्दैन, राष्ट्रिय सभाबाट संसदबाट सहयोग गर्छौँ, तपाईँले यो कुरा गरिदिनुहोस् भनेको दिन बालेनले फ्याट्टै विधेयक लिएर टुङ्गाइदिन्छ। जानुहोस् भन्नुहोस् बालेनलाई, सकारात्मक भन्नुहोस्। ए मेरो सुझाव, यदि देशै बनाउने हो भने तपाईँ सबै मिलेर बालेनलाई राम्रो सुझाव दिनुहोस्, सहयोग गरिदिनुहोस् अहिलेलाई।
लामो समयपछि शेरबहादुर देउवा 24 गते, यही 24 गते नेपाल फर्किने भएछन्, केही छ यसमा हजुरको धारणा?
होइन, फर्किनु त परिहाल्यो, कति दिन बाहिर बस्न पाइन्छ, भिसा हुन्छ के हुन्छ कि उहाँले शरण लिनु पर्यो होइन, यहाँ वारेन्ट भइसक्यो, नराम्रो छ नि। एउटा देशको मान्छे प्रधानमन्त्री भएको पाँच पाँचचोटि भागे भागे जस्तो, यहाँ कुनै इस्लामिक कन्ट्री त होइन कि तपाईँलाई फाँसी दिइहाल्छ, यहाँ धराउटीमा छोडिदिन्छ, साधारण तारिकमा छोडिदिइरहेछ। जानुहोस्, कानुनलाई सहयोग गरिदिनुहोस् भनेर मैले पहिल्यैदेखि बनायो। बिरामी भएर जानु यो पनि झुटा हो, उपचार हुन नहुने यहाँ नेपाल हुन नसक्ने होइन। तपाईँ डर लाग्यो, भएन, विभिन्न किसिमले काम गर्नलाई गाह्रो भयो भने तपाईँले बाहिर जानुभयो, ठिकै छ। अब आएर तपाईँ बुजुर्ग हो, ज्येष्ठ हो, धेरै वर्ष काम गरेको, उमेरले त्यस्तो छ, अनुभव छ, कानुनलाई सहयोग गर्नुहोस्, सहयोग गर होइन।
एक्लै आउँछन् कि परिवारसहित आउला नि? अब
त्यो परिवारै आउने, अब सबैले वारेन्ट छ त के गर्नुहुन्छ,
परिवारलाई नै वारेन्ट छ,
छ नि, छोरालाई पनि छ, उसलाई श्रीमतीलाई पनि छ।
लाग्न सक्छ यिनलाई एयरपोर्टमै हतकडी?
हत्कडी त लाग्न जरुरी छैन कि, कस्तो यो नेपालीहरूको हत्कडी छ होइन।
होइन, खैर नेपालीले त्यो सुन्न खोजेका, एयरपोर्टमै नियन्त्रणमा लिन सक्छ?
तपाईँले चाहिँ नि तपाईँको आउँ भनेर ल्याउनु सक्छ त्यो किनभने त्यो त वारेन्ट छ नि।
हुन्छ भीम सर, यो महत्त्वपूर्ण समय र संवादका लागि।
हस्, नमस्कार।
जय।